अब ती पूर्व पश्चिम तपाईँको चाहिँ तराई पहाड तपाईँको चाहिँ यो पैसा उठाउनु चाहिँ बन्द गरेर हामी तपाईँको चाहिँ सिङ्गो नेपालीहरूले पक्कै पनि राज्यकै ढुकढुकी पक्कै पनि ढोका ढकढकाउनुपर्छ। हामीले राज्य कोषबाट पनि तपाईँको चाहिँ पैसा छुट्याएर त्यो निर्माण गर्नु माग्नु भएको छैन।
जबरजस्ती पर्छ।
उहाँले तपाईँको चाहिँ दिनेबाट आफ्नो समस्या हो भनेको खुसीले दिने हो, खुसीले दिएको पैसाले अहिलेसम्म त्यहाँसम्म पुगेको छ। कति राज्यको पनि साथ सहयोग होला मेरो धुर्मु सुन्तलीको मात्र नभएर आज गएर यो सिङ्गो तपाईँको चाहिँ 3.5 करोड नेपाली जनताको त्यो धुर्मुस दाइले पनि म भन्न चाहन्छु कि उहाँले पनि मलाई लाग्छ कि उहाँले सामाजिक सञ्जालमा यो चाहिँ मेरो है भनेर पक्कै पनि भन्नुभएको छैन जस्तो मलाई लाग्छ है।
त्यो सम्पत्ति रङ्गशाला हो।
त्यो भन्नु पनि राज्य कोषबाट तपाईँको यति करोडौँ अर्बौँ तपाईँको चाहिँ भ्रष्टाचार गर्ने तपाईँको नेपाल सरकारले तपाईँको त्यो रङ्गशालाको लागि अब धुर्मुसले त्यहाँसम्म पुऱ्याउँछ भने त्यसको बिट मार्ने कि नमार्ने?
मिल्दैन उहाँले। नेपाल त
सरकारले 100% उहाँलाई सपोर्ट गर्नुपर्छ। यति गरेन भने हामी पनि धुर्मुसको साथमा छौँ।
आदरणीय दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्दै आज हामीसँग विजय घिमिरे हुनुहुन्छ, सफल आरोही, सगरमाथाको सफल आरोही हुनुहुन्छ र उहाँ आज सोलुखुम्बुबाट समाजसेवा गर्ने क्रममा एकजना बिरामीलाई ल्याएर काठमाडौँसम्म आउनुभएको छ र केही विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ र उहाँको दृष्टिकोण, उहाँको विचारमा के छ भनेर सोध्ने क्रममा आज गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला चितवनमा निर्माण भइरहेको छ। एक वर्षदेखि निर्माण गर्नलाई चाहिँ काम प्रोसेस भइरहेको छ र यो विषयमा सामाजिक सञ्जालमा केही व्यक्तिहरू आएर यसको बारेमा चाहिँ कडा चुनौती पनि दिएका थिए। यो माझमा धुर्मु सुन्तलीले थाल्नुभएको कामलाई हजुरले कस्तो मूल्याङ्कन गर्नुभएको छ, अलिकति यो धुर्मु सुन्तलीको बारेमा राखिदिनुहुन्छ भन्ने आशा लिएको।
हजुर, विशेष गरेर सबैजनालाई म धन्यवाद दिन चाहन्छु र धुर्मुस दाई जुन हाम्रै जिल्लाकै हुनुहुन्छ, एकदमै नजिकै हामी होइन, र उहाँले धेरै कामहरू राम्रो गर्नुभएको छ। तपाईँ हामीले पक्कै पनि देखिरहेको छौँ, धेरै कामहरू एकदम राम्रो पनि गर्नुभएको छ। समाजसेवा काम गर्ने मान्छेहरूलाई तपाईँको पछाडिबाट अब खेद्ने लखट्ने त अब तपाईँको त्यतिकै हुन्छ, अब सपोर्ट गर्ने पनि त्यतिकै हुन्छन्। र अहिले गएर उहाँले गर्दै गर्नुभएको जुन रङ्गशालाको विषयमा धेरै तपाईँको चाहिँ सामाजिक सञ्जालमा टिप्पणीहरू धेरै आए, त्यसको समर्थन गर्ने त्यतिकै आए, विरोध गर्ने पनि त्यतिकै हुनुहुन्छ। र यसको बारेमा म के भन्न चाहन्छु भने धुर्मुस दाइले एकदमै राम्रो काम गर्नुभएको छ र यो काम अहिलेसम्म जुन स्टेपमा पुगिसकेको छ, यसलाई भत्काउने, यसलाई बम हालेर उडाउँछु, यसलाई तपाईँको यो गर्छु भन्ने होइन। यसलाई तपाईँको के गर्नुपर्छ, धुर्मुस दाइले पनि आफूले सुध्राउनु पर्ने कुराहरू एउटा म के देख्छु भने पहिले जति मागेर तपाईँको चाहिँ उहाँले साथ सहयोग आफू उहाँलाई सहयोग गर्ने जबरजस्ती माग्नु भएको छैन। उहाँले तपाईँको चाहिँ दिनेबाट आफ्नो समस्या हो भनेको खुसीले दिने हो, खुसीले दिएको पैसाले अहिलेसम्म त्यहाँसम्म पुगेको छ। कति राज्यको पनि साथ सहयोग होला मेरो विचारमा होइन, यो बारेमा मलाई एक्ज्याक्टली थाहा भएन। तर अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि चाहिँ अब ती पूर्व पश्चिम तपाईँको चाहिँ तराई पहाड तपाईँको चाहिँ यो पैसा उठाउनु चाहिँ बन्द गरेर हामी तपाईँको चाहिँ सिङ्गो नेपालीहरूले पक्कै पनि राज्यकै ढुकढुकी पक्कै पनि ढोका ढकढकाउनुपर्छ। हामीले राज्य कोषबाट पनि तपाईँको चाहिँ पैसा छुट्याएर त्यो निर्माण गर्नुपर्छ। र उहाँले जुन उठाउनु भएको विषय धेरै राम्रो छ, उहाँले सुरुवात गर्नुभएको धेरै राम्रो छ। त्यो सम्पत्ति धुर्मु सुन्तलीको मात्र नभएर आज गएर यो सिङ्गो तपाईँको चाहिँ 3.5 करोड नेपाली जनताको त्यो रङ्गशाला हो। त्यसो हुनाले गर्दाखेरि हामीले त्यसलाई भत्काउने, फुटाउने, टुटाउने भन्दाखेरि पनि नेपालमा तपाईँको चाहिँ त्यही मात्रै जग्गा छैन, त्यो उहाँले मात्रै तपाईँको चाहिँ बनाउनु भएको जग्गा छैन।
विजय सर, हजुरले भन्दै गर्दा धुर्मु सुन्तलीको नाम आउँछ, त्यो रङ्गशाला निर्माणपछि धुर्मु सुन्तलीको चाहिँ त्यो मेन उसैले बनाएको भन्ने देखिन्छ, यो राष्ट्रले बनाएको सरकारले बनाएको देखिन्न भनेर चाहिँ आए कि ती अभिनेताहरू, ती विरोधी।
हजुर, होइन, त्यसो गर्नु पनि हुँदैन। धुर्मुस दाइले पनि म भन्न चाहन्छु कि उहाँले पनि मलाई लाग्छ कि उहाँले सामाजिक सञ्जालमा यो चाहिँ मेरो है भनेर पक्कै पनि भन्नुभएको छैन जस्तो मलाई लाग्छ है। त्यो भन्नु पनि मिल्दैन। उहाँले एउटा सिङ्गो तपाईँको 3 करोड नेपालीको लागि मैले यो रङ्गशाला निर्माण गर्दै गरेको, यसको लागि मलाई सबैले सपोर्ट गर्नुपर्छ। तर अब आर्थिकमा सपोर्ट होइन, आर्थिक आउने जुन राज्यबाट आउनुपर्छ त्यसको लागि तपाईँहरूले सपोर्ट गर्नुपर्छ भनेर पक्कै पनि लाग्नुपर्छ। यसको लागि 3.5 करोड नेपालीले मजाले तपाईँको चाहिँ साथ सहयोग दिनुहुन्छ। राज्य कोषबाट तपाईँको यति करोडौँ अर्बौँ तपाईँको चाहिँ भ्रष्टाचार गर्ने तपाईँको नेपाल सरकारले तपाईँको त्यो रङ्गशालाको लागि अब धुर्मुसले त्यहाँसम्म पुऱ्याउँछ भने त्यसको बिट मार्ने कि नमार्ने त? बिट 100% नेपाल सरकारले मार्नुपर्छ। अब यति तपाईँको नेपाली जनताले भोलि यति तपाईँको चन्दा दिनु सकेन भने त त्यो त बन्द हुने भयो नि।
त्यत्तिकै छोड्न मिल्छ त्यसलाई?
देखियो यो वातावरण देखियो। उहाँ सुदूरपश्चिम जानुभएको छ, सुदूरपश्चिममा चाहिँ एकजना 90 वर्ष पुगेका चाहिँ वृद्धहरूले आफ्नो भत्ता काटेर धुर्मुसुन्तलीलाई दिनुभयो, त्यसै गरी गाडी रोकेर ठाउँ ठाउँमा पैसाहरू दिनुभयो।
देखिसक्यौँ तपाईँ हामीले दिनु भइरहेछ।
यो त सकारात्मक पोजिटिभ कुरा होइन त सर?
एकदम एकदम यो बन्द गर्नुपर्छ। नेपालमा तपाईँको अहिले पनि हेर्ने हो भने नेपाली जनताहरू केही नभएको 3.5 करोड नेपालीमा सम्पूर्ण आर्थिक भएको तपाईँको 10 लाख पनि नेपाली छैनन् हेर्नुहोस्। र अरू सबै गरिबको रेखामुनि नै हो। उसले नभएर पनि एउटा कुखुरा चल्ला तपाईँको बाख्रा बेचेर उसले तपाईँको चाहिँ त्यहाँतिर सहयोग गर्ने हो हेर्नुहोस्। हामी देखिरहेको छौँ। त्यसो हुनाले गर्दाखेरि यी कुरालाई चाहिँ मेन भनेको टार्गेट भनेको तपाईँको नेपाल सरकारलाई गर्नुपर्छ। अब तपाईँको चाहिँ त्यो गाउँ गाउँमा ब्यानर बोकेर हामी त्यसरी हिँड्नु भन्दाखेरि पनि तपाईँको चाहिँ हामी नेपाल सरकारसँग आग्रह गर्नुपर्छ र नेपाल सरकारले 100% उहाँलाई सपोर्ट गर्नुपर्छ। यति गरेन भने हामी पनि धुर्मुसको साथमा छौँ र तपाईँको चाहिँ त्यो जुन उहाँले चन्डा उठाएर फेरि पनि निर्माण गर्नुहुन्छ भने उहाँलाई म भन्न चाहन्छु कि हामीले अब फेरि पनि सहयोग गर्नुपर्छ भने उहाँले यो देशमा सबैभन्दाखेरि एउटा स्वास्थ्य र शिक्षामा यहाँ यति तपाईँको चाहिँ नेपाली जनतालाई नपाएर यति गाह्रो भएको छ कि आज गएर तपाईँको चाहिँ नेपाली जनताहरू तपाईँको शिक्षा नपाएर तर्पेर तपाईँको चाहिँ बस्नु भएको छ। 12 वर्षको हुँदै गर्दाखेरि त्यो स्कुल जानु सकेको छैन। स्कुल जाँदै गरेको एउटा तपाईँको चाहिँ बालबालिकाहरू तपाईँको चाहिँ एउटा कापी किताब किन्नु सक्ने वातावरण छैन। हो, त्योपट्टि शिक्षापट्टि उहाँले तपाईँको जोड गरिदिनु भयो भने त्यसको लागि हामी सपोर्ट छ। र स्वास्थ्यको लागि आज गएर नेपाली जनताहरू हजारौँ लाखौँ नेपाली जनताहरू उपचार नपाएर तपाईँको चाहिँ कति तर्पेर बसिरहेको छन्। त्यस्तो हस्पिटल निर्माण फेरि पनि धुर्मुस सुन्तलीले गर्न चाहनुहुन्छ भने फेरि हामी चन्डै उठाएर भए पनि त्यो निर्माणको लागि हाम्रो साथ सपोर्ट रहनेछ। र अबको रङ्गशालालाई चाहिँ पक्कै पनि म भन्न चाहन्छु कि नेपाल सरकारबाटै तपाईँको चाहिँ आग्रह गर्नुपर्छ, नेपाल सरकारको त्यो ढोकामा तपाईँको चाहिँ ढकढकाउनु र जानुपर्छ म भन्न चाहन्छु। तपाईँको
भनिसक्नुभयो खेलकुद मन्त्रीले हामी सपोर्ट गर्छौँ, हामी धुर्मुस सुन्तली जहाँसम्म गर्नुहुन्छ त्यहाँसम्म उहाँले सक्नुहुन्छ, नसकेको हामी सहयोग गर्छौँ भनिसक्नु भएको छ।
एकदम राम्रो,
स्थानीय सरकार चितवनको चाहिँ स्थानीय सरकारले पनि केही सहयोग गरिरहेको छ र उहाँहरू पनि लगाइरहनु भएको छ। समग्र नेपाली र नेपालीको लागि भनेर लगाइरहनु भएको छ। धुर्मुस सुन्तलीको कामलाई हामीले सल्युट गर्नुपर्ने हुन्छ।
एकदम सल्युट गर्नुपर्छ।
विजय सर, तपाईँ सगरमाथा आरोहीको हैसियतले सगरमाथामा गएर जसरी संसारलाई देख्नुभयो त्यसरी धुर्मुस सुन्तलीलाई चाहिँ सम्मानका साथ हामीले चाहिँ सल्युट गर्नुपर्छ भन्दै आजको यो विषयवस्तुमा तपाईँ बोल्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सब।
हस् त, नमस्कार।
र जति पनि यो हाम्रो युट्युब च्यानल सञ्चार माध्यमबाट यो सोसल मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई सबैजनालाई म विजय घिमिरे सगरमाथा आरोहीको तर्फबाट म के भन्न चाहन्छु भने सबैजनालाई म लास्टमा तपाईँको यो जति पनि हामीले विभिन्न विषयवस्तुहरू उठाएको छौँ, यहाँ सबै कुराहरू यहाँ छन्। त्यसो हुनाले गर्दाखेरि तपाईँहरूले लास्टमा यो लाइक, कमेन्ट र सब्सक्राइब पनि पक्कै पनि गर्नुहोला। र एउटा हामीले टुरिज्म बोर्डको बारेमा टुरिज्म सेक्टरभित्र भएका कुराहरूलाई बोलेका छौँ। अर्को चाहिँ तपाईँको अहिलेको यो स्वास्थ्यभित्र भएको एउटा ठाउँमाथि भएका तपाईँको लापरवाही, नेपाल सरकारको एउटा चाहिँ तपाईँको लाइसेन्स भिरेर तपाईँको चाहिँ गर्नुभएको लापरवाहीलाई जस्तोको तस्तो यो मिडियाबाट तपाईँहरूलाई दिएको छौँ। त्यसो हुनाले गर्दाखेरि यो सिङ्गो 3.5 करोड नेपालीले तपाईँको यो भिडियो हेर्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि त्यो हेर्नका लागि तपाईँको त्यो एक सब्सक्राइब र एक सेयर र एउटा कमेन्ट चाहिँ एकदम आवश्यकता पर्छ र त्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै म विजय घिमिरे तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त सबैजनालाई नमस्कार।